कार्यालय व्यवस्थापन। कार्यालय व्यवस्थापन अन्तर्गतको चिठीपत्र लेखन, पत्राचार, दर्ता चलानी, फाइलिङ, अनुक्रमणिका, सञ्चार व्यवस्थापन, अभिलेख व्यवस्थापन, टिप्पणी तथा प्रतिवेदनको परिचय, ढाँचा र कार्यालय संरचना र सजावट अन्तर्गतको चिठीपत्र लेखन। चिठीपत्र लेखनको परिचय। पत्र पठाउने पत्रले सन्देशलाई औपचारिक ढाँचा, औपचारिक भाषा, ढाँचा, संरचनामा कार्यालयको लेटर प्याडमा चिठीको मस्यौदा र चिठीको अन्तिम पत्र तयार गर्ने कार्यलाई चिठीपत्र लेखन भनिन्छ। यस्तो चिठीपत्र पहिलो पक्षले तयार पार्ने र प्राप्त गर्ने पक्षले प्रत्युत्तर पत्र तयार गर्ने काम गर्दछ। चिठीपत्र लेखनमा तल्लो तहका कर्मचारीहरू मस्यौदा तयारीमा संलग्न हुन्छन् भने आधिकारिक हस्ताक्षर गरेर पत्राचार गरिन्छ। पत्रलेखन निश्चित ढाँचामा तयार पारिए तापनि यसको शब्द छनौट र प्रस्तुतिकरणको पक्ष महत्त्वपूर्ण हुन्छ। पत्रलेखन निश्चित ढाँचामा तयार पारिए तापनि यसको शब्द छनौट र प्रस्तुतिकरणको पक्ष महत्त्वपूर्ण हुन्छ। विषयको गाम्भीर्यता र कामको प्रकृति अनुसार पत्रको संरचना फरक पर्न सक्छ। अर्को टपिक्स, चिठीपत्र लेखनमा ध्यान दिनुपर्ने कुराहरू। चिठीपत्र लेखनमा ध्यान दिनुपर्ने कुराहरूमा एकमा छ पत्रको प्रकृति अनुसार यसको चलनचल्तीको ढाँचामा पत्र तयार पार्ने, हैन? पत्रको प्रकृति अनुसार यसको चलनचल्तीको ढाँचामा पत्र तयार पार्ने। दुईमा पत्र प्राप्त गर्ने तह अनुसार पत्रको शब्द छनौट गर्ने, पत्र प्राप्त गर्ने तह अनुसार पत्रको शब्द छनौट गर्ने। तिनमा पत्र तयार पार्दा भाषिक शुद्धता र स्पष्टता सन्देश हुनुपर्ने। चारमा पत्र साथ सहयोगी र संलग्न कागजातहरू नत्थी गर्नुपर्ने। पाँचमा पत्र लेखन पश्चात यसलाई अन्तिम रूप दिई आधिकारिक हस्ताक्षर गर्नुपर्ने। छमा पत्रको प्रकृति अनुसार पत्रका आधारभूत गुणहरू सरलता, संक्षिप्तता, भाषिक शुद्धता चेक गर्नुपर्ने। पत्रको जानकारी कुन कुन निकायलाई दिनुपर्ने हो, बोधार्थ जानकारी दिनुपर्ने। पत्राचार। प्रेषकले पत्र तयार पारी प्रापक निकायलाई पठाउनु र प्रापकले प्रत्युत्तर पत्र प्राप्त गर्ने समग्र प्रक्रियालाई पत्राचार भनिन्छ। यो सूचना, जानकारी, आदेश र निर्णय सम्प्रेषणको महत्त्वपूर्ण प्रक्रिया हो, जसको आधारमा कार्यालयका गतिविधिहरू सम्पन्न हुन्छन्। पत्राचार समग्र प्रणाली हो, जसमा पत्र सिर्जनादेखि यसको सम्प्रेषण र प्राप्तिसम्मको काम पर्दछ। प्रभावकारी पत्राचारले प्रेषकले पठाएको सन्देश त्यही अर्थमा प्रापकले बुझ्न र प्रेषकलाई प्रत्युत्तर जवाब पठाउन यसमा पत्राचारको अवरोध कम हुन्छ। पत्राचारमा ध्यान दिनुपर्ने कुराहरू। एकमा छ पत्र सिर्जना गर्दा पत्रको प्रकृति र प्राप्त गर्ने निकायहरूको हैसियतको आधारमा पत्रका आधारभूत गुणहरू विनम्रता, स्पष्टता आदिमा ध्यान दिनुपर्ने। दुईमा पत्र पठाउनु पूर्व चलानी किताबमा अभिलेख राख्ने र पत्र प्राप्त गर्दा दर्ता किताब खडा गर्ने। तिनमा पत्रको महत्त्व र यसको संवेदनशीलतालाई माध्यम ख्याल गरेर उपयुक्त माध्यम जस्तै हुलाक र हवाई जहाज वा व्यक्तिबाट प्राप्त पत्र पठाउने। चारमा प्रापक निकायले पत्र प्राप्त गरे पश्चात तत्काल कार्यान्वयनमा लैजाने र प्रत्युत्तर पत्र तयार गर्नुपर्ने। पाँचमा पत्रका विभिन्न अवरोधहरू ख्याल गरेर पत्राचारको विभिन्न अवरोधहरू निर्माण गर्ने। दर्ता चलानी। कार्यालयबाट बाहिरिने पत्रहरूमा पत्रको मिति, पत्रमा प्राप्त गर्ने निकायको नाम, पत्रको संक्षिप्त विषयलाई व्यवस्थित अभिलेख गर्ने कार्यलाई चलानी भनिन्छ। यसबाट एउटा आर्थिक वर्षमा कतिवटा पत्र बाहिरिएको छ, कस्ता पत्रहरू बाहिरिएका छन् र बाहिरिएका पत्रहरूको कानुनी प्रमाण समेत अभिलेख राख्दछ। पत्र चलानी गर्दा चलानी नम्बर र चलानी मितिका आधारमा पत्र खोजी गर्न सकिन्छ। कार्यालयमा भित्रिने पत्रहरू प्रवेशद्वारमै पत्रको संक्षिप्त बेहोरा, पत्रको ठेगाना, पत्रको मिति र पत्रको प्राप्त भएको मितिलाई संक्षिप्तमा अभिलेख राख्ने कार्यलाई दर्ता भनिन्छ। कार्यालयमा आगमन हुने पत्रको व्यवस्थित अभिलेखनको लागि दर्ता किताब खडा गरिएको हुन्छ। यस्तो दर्ता किताबको आधारमा पत्रको वर्तमान अवस्थाको जानकारी हुन्छ। दर्ता चलानीको महत्त्व। एकमा छ कार्यालयमा आगमन र बहिर्गमन भएका पत्रहरूको संक्षिप्त अभिलेख तयार पार्ने। एकमा कार्यालयमा आगमन र बहिर्गमन भएका पत्रहरूको संक्षिप्त अभिलेख तयार पार्ने। दुईमा पत्र हराएमा वा लुकाएमा पत्रको खोजी गर्ने। तिनमा पत्र हराएमा वा लुकाइएमा पत्रको खोजी गर्ने, एउटै रहेछ है। अनि पत्रको अभिलेख व्यवस्थापन गर्न आवश्यक व्यवस्था गर्ने। पत्र कार्यान्वयनको अवस्था जान्न सकिन्छ। पत्रको बारेमा विवाद वा कानुनी झन्झट भएमा कानुनी मान्यता दिन्छ। दर्ता चलानीको पत्रको एक प्रति सुरक्षित राख्ने भएकाले पत्रको प्रतिलिपि निकाल्न सहयोग गर्छ। एक आर्थिक वर्षमा प्राप्त भएको र बाहिर गएको पत्रको सङ्ख्या पत्ता लगाउन सकिने। सञ्चार व्यवस्थापन। कार्यालयको आन्तरिक र बाह्य पक्षसँग सन्देशको आदान प्रदान गर्न सन्देशको उत्पत्ति र सन्देश रूपान्तरण गर्ने माध्यम र प्रापकको पृष्ठपोषणका कार्यहरूलाई सञ्चार व्यवस्थापन भनिन्छ। व्यवस्थापकीय कार्यका रूपमा रहेको सञ्चार सम्बन्धी गतिविधिहरूलाई उच्च कार्यदक्षता, प्रभावकारिता र मितव्ययिताका साथ परिचालन गर्ने सम्पूर्ण कार्यलाई सञ्चार व्यवस्थापन भनिन्छ। सञ्चार व्यवस्थापनका महत्त्वहरू। कार्यालयको आन्तरिक सञ्चारलाई प्रभावकारी अभिवृद्धि गरी व्यवसाय र मातहतका कर्मचारीबीच व्यावसायिकता सम्बन्ध कायम गर्दछ। सञ्चारको गलत लागत न्यून भई नतिजा अधिक हुने। तिनमा सङ्गठन र सरोकारवाला बीच प्रभावकारी सम्बन्ध स्थापना हुँदा सङ्गठन सञ्चालनमा सरोकारवालाहरूको सम्बन्ध स्थापना र ट्रेड बीच वार्ता शान्तिपूर्ण ढङ्गबाट विवाद समाधान गर्न सकिन्छ। अभिलेख व्यवस्थापन। कार्यालयमा उत्पत्ति भएका कागजात, फाइल, फोल्डरलाई भविष्यको प्रयोजनको लागि सुरक्षित राख्ने प्रणालीलाई अभिलेख व्यवस्थापन भनिन्छ। अभिलेखको सिर्जना, भण्डारण, वितरण, धुल्याउने सम्मका कार्यहरू पर्दछन्। यसले विभिन्न विभिन्न अभिलेखहरू भण्डारण गर्दा लागत प्रभावी र कार्य प्रभावकारिता अभिवृद्धि गर्दछ। अभिलेख व्यवस्थापन बृहत अवधारणा हो जसले अभिलेखको सुरक्षा र पुनःप्राप्तिको दक्षता प्रवर्धन गर्दछ। फाइलिङ। समान प्रवृत्तिका कागजातलाई एक ठाउँमा सङ्ग्रह गरेर फाइलको स्वरूप प्रदान गर्ने कार्यलाई फाइलिङ भनिन्छ। समान प्रकृतिका कागजातलाई एक ठाउँमा सङ्ग्रह गरेर फाइलको स्वरूप प्रदान गर्ने कार्यलाई फाइलिङ भनिन्छ। सङ्गठनमा दैनिक कार्य सम्पादनको क्रममा उत्पत्ति भएका कागजातलाई एक ठाउँमा राखिन्छ, पञ्जिका तयार पारिन्छ र अभिलेख प्रणालीमा सुरक्षित भण्डारण गरिन्छ। प्रभावकारी फाइलिङको प्रमुख उद्देश्य कागजातको सुरक्षा हो भने सहायक उद्देश्य खोजेको बखतमा तुरन्त भेटाउनु समेत हो। उदाहरणका लागि कर्जा ग्राहक राम रोशनको फाइल, बम राणाको फाइल, जसमा ग्राहकसँग सम्बन्धित सबै कागजातहरूलाई एक ठाउँमा भण्डारण गरिएको हुन्छ। फाइलिङका प्रकारहरू। फाइलिङका प्रकारहरूमा एकमा छ परम्परागत फाइलिङ। परम्परागत फाइलिङमा खोपे फाइलिङ, सुइरे फाइलिङ, बाकस फाइलिङ, मिसिल फाइलिङ। परम्परागत फाइलिङमा खोपे फाइलिङ, सुइरे फाइलिङ, बाकस फाइलिङ र मिसिल फाइलिङ। त्यसै गरी आधुनिक फाइलिङमा ठाडो फाइलिङ, तेस्रो फाइलिङ र विद्युतीय फाइलिङ। आधुनिक फाइलिङहरू तिनवटा, ठाडो फाइलिङ, तेस्रो फाइलिङ र विद्युतीय फाइलिङ। अभिलेख व्यवस्थापन तथा फाइलिङको महत्त्व। भविष्यको प्रयोजनको कागजातहरू सुरक्षित भण्डारण गर्नु, खोजेको बखतमा कागजात वा फाइल पत्ता लगाउनु। 2। तिनमा कागजातको व्यवस्थित भण्डारण गरी आन्तरिक सजावट र संरचना व्यवस्थित बनाउने। चारमा भविष्यमा कार्यालयले वहन गर्नुपर्ने प्रमाणको भार र प्रमाणको रूपमा कागजात पेश गर्न सहयोग गर्ने। पाँचमा उपयुक्त माध्यमको सहयोग गरी लागत प्रभावी र व्यवस्थापन गर्ने। छमा भनेको समयमा कागजात उपलब्ध गराई कार्यालयको सेवा प्रभावकारिता अभिवृद्धि गर्ने। छ कार्यालय र सेवाग्राही बीच विवाद समाधानमा सहयोग गर्दछ, किनकि दुई पक्षहरू बीचको सेवा प्रवाह गर्दछ। अभिलेख व्यवस्थापन र फाइलिङका समस्याहरू। एकमा छ उपयुक्त विधि र आधुनिक प्रविधिको प्रयोग न्यून हुनु। दुईमा फाइल वा कागजातहरूको जिम्मेवारी वहन गर्ने नभई काम पन्छ्याउने प्रविधि हुनु। तिनमा विद्युतीय अभिलेख व्यवस्थापन र सफ्टवेयरको प्रयोग न्यून हुनु। चारमा पुराना कागजपत्रलाई वर्गीकरण गरी धुल्याउने संस्कारको अभाव हुनु। छमा पुराना कागजातहरूको भौतिक सुरक्षा गर्न नसक्दा किरा फट्याङ्ग्रा र पानीको माध्यमबाट नष्ट हुने गरेको। छमा छ कर्मचारी सरुवा हुँदा कागजातको बुझारत प्रभावकारी नहुनु र कागजात गोप्य राख्ने प्रवृत्ति हुनु। अर्को टपिक अभिलेख व्यवस्थापनमा भएका समस्याहरूको समाधानका उपायहरू। एकमा छ वैज्ञानिक विधि र आधुनिक प्रविधिको प्रयोग गर्ने। दुईमा डेस्क अधिकृतलाई फाइलको जिम्मेवारी व्यक्ति तोक्ने। तिनमा विद्युतीय अभिलेख र अभिलेख व्यवस्थापन सफ्टवेयरको प्रयोग गर्ने। चारमा अभिलेख व्यवस्थापन र फाइलमा प्रभावकारी बनाउने। पाँचमा प्रभावकारी अनुक्रमणिकाको प्रयोग गर्ने। पञ्जिका। फाइलिङभित्र कागजातहरूको विषय सूचीलाई पञ्जिका भनिन्छ। यसले फाइलको कुन भागमा कुन फाइल छ जानकारी प्रदान गर्दछ। कुन फाइल छ जानकारी प्रदान गर्दछ। फाइलमा कागजात थप्दा वा हटाउँदा पञ्जिकालाई समेत अद्यावधिक गर्नुपर्दछ। पञ्जिकाले फाइल भेटाउन भन्दा फाइलभित्रको कागजातको बारेमा जानकारी प्रदान गर्दछ। पञ्जिकाको सूचनालाई दक्षताका साथ खोज्न पञ्जिका आवश्यक पर्दछ। अनुक्रमणिकाको परिचय। कार्यालयमा भण्डारण गरिएका अभिलेख वा फाइलहरू दराज, घर्रा, क्याबिनेट वा भण्डारणका विभिन्न स्थानको जानकारी दिने व्यवस्थित सूचीलाई अनुक्रमणिका भनिन्छ। कार्यालयमा भण्डारण गरिएका अभिलेख वा फाइलहरू दराज, घर्रा, क्याबिनेट वा भण्डारणका विभिन्न स्थानको जानकारी दिने व्यवस्थित सूचीलाई अनुक्रमणिका भनिन्छ। यसले वर्णानुक्रम, सङ्ख्यात्मक, विषयगत, भौगोलिक मितिक्रमका आधारमा फाइललाई सूची वा विवरणको आधारमा सम्बन्धित फाइल खोजी गर्न वा तत्काल भेटाउन सहज हुन्छ। अनुक्रमणिका फाइलिङको सहयोगी हो, जसको आधारमा कागजात तुरुन्त भेटाएर अभिलेख व्यवस्थापनको प्रभावकारिता अभिवृद्धि हुन्छ। फाइलिङ वा अभिलेख व्यवस्थापन पश्चात मात्र अनुकर्मणिका तयार पारिने भएकाले यो भण्डारणको चरणमा तयार पारिन्छ। यसलाई समयअनुसार अद्यावधिक समेत गर्नुपर्दछ। अनुकर्मणिका वा पञ्जिकाको महत्त्व। फाइल वा अभिलेख प्रणालीमा भएको सूचनाका आधारमा कागजातको खोजी गर्ने एउटा महत्त्व भयो। दुईमा फाइल वा कागजातको गोपनीयता संरक्षण गर्ने। तिनमा यसले अभिलेख व्यवस्थापन र फाइलिङ प्रणालीलाई व्यवस्थित गर्दछ। चारमा फाइल वा कागजात खोजीमा दक्षता र क्षमता अभिवृद्धि गर्दछ। पाँचमा यसले कर्मचारी सरुवा हुँदा अभिलेख वा फाइललाई बरबुजारत गर्न सहयोग गर्दछ। अनुकर्मणिकाका समस्याहरू। अनुकर्मणिका बनाउने चलन नभएको, तयार पारिएको अनुकर्मणिकाको उचित प्रयोग नहुनु, अनुकर्मणिकालाई समयानुसार अद्यावधिक गरिँदैन, अनुकर्मणिकालाई प्रविधि मैत्री बनाइँदैन, अनुकर्मणिकाको महत्त्व सान्दर्भिकताबारे चेतनाको कमी। अनुकर्मणिकाका प्रकारहरूमा बन्द किताब अनुकर्मणिका, खुल्ला किताब अनुकर्मणिका, कार्ड अनुकर्मणिका, दृश्यगत कार्ड अनुकर्मणिका र विद्युतीय अनुकर्मणिका। अर्को छ कार्यालय संरचना र सजावट। कार्यालय स्थापना गर्नु पूर्व उपयुक्त स्थानमा कार्यालयको भौतिक संरचना छनौट, उपलब्ध आन्तरिक स्थानलाई विभिन्न विभागले सुसूचित गर्नु र कार्य सम्पादनमा सबैभन्दा सहज हुने गरी कार्यालयको आन्तरिक स्थान व्यवस्थापन गर्नुलाई कार्यालय संरचना र सजावट भनिन्छ। यसले कार्य सम्पादनको क्रममा प्रयोग हुने औजार उपकरणहरूको अधिकतम उपयोग हुने गरी स्थान गर्दछ। कार्यालय संरचना कार्य विभाजनको आधारमा निर्धारण हुन्छ। कार्य विभाजनका लागि विभिन्न शाखा, उपशाखा वा महाशाखाहरू तयार पारिन्छ। यसरी विभिन्न विभागहरूलाई दक्षता र प्रभावकारिताका साथ उपभोग गर्न कार्यालय संरचना र सजावटमा ध्यान दिनुपर्दछ। कार्यालय संरचना र सजावटको उद्देश्य वा महत्त्व। उपलब्ध स्थानको अधिकतम उपयोग र बिना अवरोध सेवा प्रवाह। दुईमा व्यवस्थापकीय सुपरिवेक्षण र अनुगमनलाई सरल र सहज बनाउने। तिनमा उपयुक्त कार्य वातावरणको प्राप्तिले प्रत्येक कर्मचारीको कार्यदक्षता र प्रभावकारिता अभिवृद्धि हुन्छ। प्रभावकारी सेवा प्रवाहले ग्राहक र कर्मचारी बीच सघन अन्तर आबद्धता स्थापना हुन्छ। पाँचमा स्वतन्त्र र सहज सञ्चारले अन्तरशाखा समन्वय र सहजीकरण प्रभावकारी हुन्छ। छमा कार्यालय फर्निचर औजारहरू बीच प्राप्त स्थान रहनाले कर्मचारीको स्वतन्त्रता आवत जावत हुने। सातमा अग्रपङ्क्तिमा खटिने, गोप्य रूपमा काम गर्नुपर्ने र गोपनीयता राख्नुपर्ने शाखाहरूलाई उपयुक्त स्थानमा राख्दा सेवा प्रवाह र गोपनीयताको संरक्षण हुन्छ। अर्को छ कार्यालयमा महत्त्वपूर्ण कागजात र अभिलेखहरूलाई पर्याप्त सूचनासहित सुरक्षा गर्नुपर्ने। अर्को कार्यालयमा हरेक कोठामा प्राकृतिक एवं मानव निर्मित प्रकाशको सुनिश्चितता गर्नुपर्ने। अर्को छ व्यवस्थापकको कोठालाई कार्यालयभरिको सुपरिवेक्षण र नियन्त्रण गर्न सकिने गरी राख्नु पर्दछ, जसमा प्रत्यक्ष निगरानीको लागि सीसीटीभी लगायतका उपकरणहरू राखिनु पर्दछ। कार्यालय सजावट गर्दा तयार गर्दा ध्यान दिनुपर्ने कुराहरूमा एकमा छ स्थानको उपलब्धता, दुईमा उपयुक्त स्थानको छनौट, तिनमा कर्मचारीको सङ्ख्या, चारमा कार्य प्रकृति, पाँचमा कार्यबोझ, छमा उपयुक्त प्रकाश र हावाको स्वतन्त्र आवतजावत, छमा कर्मचारीको पदसोपान र मर्यादा, सातमा औजार उपकरणको प्रयोग, आठमा बौद्धिक सुन्दरता, 9 10मा मितव्ययिता र प्रभावकारिता। कार्यालय संरचनाका सिद्धान्तहरू। कार्यालय संरचना र सजावट स्थापना गर्दा देखाएका कुराहरू अवलम्बन गर्नुपर्दछ। एकमा छ उपयुक्त भेन्टिलेसन, काममा स्वतन्त्रता, तिनमा उपयुक्त प्रकाशको सिद्धान्त, चारमा स्वतन्त्र आवत जावत र अनुगमन, पाँचमा उपयुक्त औजारको स्थापना, छमा लचकताको सिद्धान्त, सातमा मितव्ययिताको सिद्धान्त, आठमा अधिकतम ग्राहक सुविधा। टिप्पणीको परिचय। टिप्पणी निर्णय निर्माणको औजार हो। यसले निर्णयका विषयमा प्राप्त सूचना सङ्कलन गर्दछ, अवस्था खोजी गर्दछ, उपयुक्त विकल्पको निर्माण गर्दछ र विकल्पहरू मध्येबाट उत्तम विकल्पको छनौट गर्दछ। टिप्पणी लेखन पदसोपानमा आधारित हुन्छ, जसमा तल्लो तहले टिप्पणी पेश गर्ने र माथिल्लो तहले टिप्पणी विषयवस्तुको आधारमा निर्णय निर्माण गर्दछ। टिप्पणीको ढाँचा। टिप्पणीको संक्षिप्त विषय। टिप्पणीको ढाँचामा टिप्पणीको संक्षिप्त विषय के कामका लागि टिप्पणी तयार पारिँदैछ त्यसको एक वा दुई लाइनमा विषय लेखिन्छ, जस्तै कर्जा स्वीकृतिका लागि र सरुवा सम्बन्धमा वा सरुवा सम्बन्धमा। टिप्पणीको संक्षिप्त परिचय। यो खण्डमा टिप्पणीका विषय उठान, मुख्य कारणको मुख्य जानकारी राखिन्छ। तिनमा छ टिप्पणीको मूल भाग। यस खण्डमा टिप्पणीको विषयगत सम्बन्धित प्रमुख जानकारीहरू सूचीकृत गरिन्छ। चारमा छ विभागीय विश्लेषण। टिप्पणी उठान गर्ने विभागको टिप्पणीसँग सम्बन्धित विषयको राय समावेश गरिन्छ। पाँचमा छ प्रस्तावित निर्णय। कर्मचारी पदोसोपानमा तल्लो तहले निर्णय निर्माण तहमा निर्णयका विषयहरू पेश गर्दछ। र छमा छ अन्तिम निर्णय। निर्णय निर्माण गर्ने अधिकारीले कानुनका प्रचलित व्यवस्थामा ख्याल गर्दै निर्णय गर्ने गर्दछ। प्रतिवेदनको परिचय। कुनै पनि विषय वा समस्यामा गहिरो अध्ययन, अवलोकन र अनुसन्धान गरी विषयको गाम्भीर्यता र संवेदनशीलतालाई बुझेर समस्या समाधानका लागि लिखित दस्तावेजलाई प्रतिवेदन भनिन्छ। यसले सम्बन्धित विषय वा समस्याको बहुआयामिक दृष्टिकोणबाट विश्लेषण गरी विषयका आधारमा कार्यान्वयन योग्य सुझाव पेश गर्दछ। सोको आधारमा निर्णय निर्माण गर्ने अधिकारीले उपयोगी कागजातको रूपमा प्रयोग गर्दछ। प्रतिवेदनको ढाँचा। एकमा छ प्रतिवेदनको पृष्ठपोष शीर्षक पृष्ठ। यसमा प्रतिवेदन कसले तयार पारेको, कसलाई पेश गरिन्छ र प्रतिवेदनको शीर्षक के हो सोको जानकारी दिइन्छ। दुईमा छ विषय सूची। यसमा प्रतिवेदनमा अन्तर्निहित शीर्षक र उपशीर्षकहरूको उपयुक्त तालिका निर्माण गरिन्छ। तिनमा परिचय। यो खण्डमा प्रतिवेदकहरूको जानकारी, अनुसन्धानको क्षेत्र र विधि, विषय क्षेत्रको संक्षिप्त बेहोरा र अध्ययनको सीमालाई समावेश गरिन्छ। चारमा मूल भाग। यो खण्डमा विषय र समस्यासँग सम्बन्धित सम्पूर्ण जानकारीहरू क्रमबद्ध रूपमा सिलसिलेवार राखिन्छ, जसबाट निष्कर्ष र सुझावका लागि आधार तयार गरिन्छ। पाँचमा मूल निष्कर्ष र सुझाव। यो खण्डमा प्रतिवेदनका सुझावहरूलाई सारांशमा लेख्ने र प्रतिवेदकहरूले समस्या समाधान गर्नका लागि दिइएको सुझावहरूलाई समावेश गरिन्छ। अनुसूची छमा यो खण्डमा प्रतिवेदन तयारीको खण्डमा अतिरिक्त जानकारी र सहयोगी सूचनाहरूलाई जानकारी गरिन्छ। कृषि विकास बैंक लिमिटेडको विराटनगर शाखाले प्रधान कार्यालयमा एटिएम जडान स्वीकृतिका लागि पेश गरेको पत्रको ढाँचा तयार पार्नुहोस् भन्यो भने हामीले पत्रको ढाँचा यसरी तयार पार्न सक्छौँ। माथि कृषि विकास बैंक लिमिटेड विराटनगर शाखा हैन, पत्र सङ्ख्या 8081, चलानी नम्बर 3232, मिति 80/12/1, श्री शाखा सञ्चालन विभाग प्रमुखज्यू, मुख्य कार्यालय रामशाहपथ काठमाडौँ। एटिएम मेसिन जडान विषय एटिएम मेसिन जडान सम्बन्धमा महोदय, उपरोक्त सम्बन्धमा यस शाखामा निक्षेपकर्ताको सङ्ख्या अधिक रहेको त्यहाँ समक्ष विदितै छ। यस कार्यालयमा एटिएम मेसिनको अभावले दैनिक बैंकिङ कारोबारमा असर परेको र सो मेसिनको सहायताले अनावश्यक भिड तथा शाखाको साख पनि बचाउन सकिने देखिन्छ। प्याराग्राफ चेन्ज। यस शाखाका ग्राहकहरू अधिकांश डिजिटल बैंकिङ भन्दा पनि एटिएमबाट नगद नै झिकी कारोबार गर्न रुचाउने तथा अन्य बैंकका एटिएमहरूमा झन्झटिलो अनलाइन बस्ने दुःख तथा अतिरिक्त शुल्क पनि बढी भुक्तानी गर्न बाध्य भएकोले सो आवश्यकता पूरा गर्न समेत एटिएम जडान गर्नुपर्ने देखिन्छ। फेरि प्याराग्राफ चेन्ज। साथै बैंकको आर्थिक वर्ष 80-81 को यस शाखाको बजेट कार्यक्रममा समेत एटिएम जडानको व्यवस्था गरिएको हुनाले एटिएम मेसिन जडान गर्ने स्वीकृति दिनुहुन अनुरोध गर्दछु। भवदीय सिग्नेचर अनि व्यक्तिको नाम, शाखा प्रबन्धक, प्रबन्धकको नाम र शाखा प्रबन्धक। अर्को पत्र छ, अर्को टिप्पणी छ। कृषि विकास बैंक लिमिटेडको पोखरा शाखाले गरेको अनुरोधको आधारमा रु 5 करोडको व्यावसायिक कर्जा स्वीकृतिका लागि प्रमुख कार्यकारी अधिकृत समक्ष पेश गरेको टिप्पणीको मस्यौदा तयार पार्नुहोस्। टिप्पणीको मस्यौदा यस्तो छ। कृषि विकास बैंक लिमिटेड, कर्जा विभाग, प्रधान कार्यालय, काठमाडौँ। टिप्पणी नम्बर 3232, विषय एटिएम कर्जा स्वीकृति। विषय कर्जा स्वीकृति। कर्जा स्वीकृति सम्बन्धमा टिप्पणी र आदेश। श्री नायब महाप्रबन्धकज्यू, मुख्य कार्यालय, रामशाहपथ, काठमाडौँ। प्रस्तुत सम्बन्धमा कृषि विकास बैंक पोखरा शाखा कार्यालयको पत्र सङ्ख्या 8081, चलानी नम्बर 32, 323, मिति 2081 11 महिना 1 गते, 11 महिना 1 गतेको पत्रबाट प्रस्तावित कर्जा ग्राहक श्री सुन्दर स्वाटलाई रु 5 करोडको व्यावसायिक कर्जा स्वीकृतिका लागि लेखिआएको छ। पत्रसाथ प्राप्त सम्पूर्ण कागजातहरू यसैसाथ संलग्न गरेको छु। पोखरा, अर्को प्याराग्राफ चाहिँ, पोखरा शाखाले प्रस्ताव गरे बमोजिम प्रस्तावित ग्राहकको सम्पूर्ण कागजात अध्ययन गर्दा व्यवसाय निरन्तर नाफामा चलेको र धितो सुरक्षणको व्यवस्था असल रहेको देखिन्छ। प्रस्तावित कर्जाका लागि बैंकको कर्जा निर्देशन बमोजिम सम्पूर्ण क्रियाकलापहरू सम्पूर्ण क्रियाकलाप प्रक्रियाहरू पालना गरेको छ। नेपाल राष्ट्र बैङ्कको कर्जा सम्बन्धी निर्देशन र परिपत्रहरू समेतले प्रस्तुत कर्जा भुक्तानीमा कुनै अवरोध देखिँदैन। कर्जा लगानी गर्दा बैङ्कलाई मुनाफा बढ्ने र धितोको संरक्षण लगायतका सम्पूर्ण प्रक्रिया कानुन बमोजिम पालना भएको हुनाले कर्जा स्वीकृति प्रदान गर्न मनासिबदेखि देहाएको प्रस्तावित निर्णय पेश गरेको छु। प्रस्तावित निर्णय के छ? पोखरा शाखाले पेश गरे बमोजिम प्रस्तावित कर्जा ग्राहक श्री सुन्दर स्वाटलाई रु 5 करोडको व्यावसायिक कर्जा स्वीकृति गर्ने। सुरेन्द्र केसी, मुख्य प्रबन्धक। त्यसपछि सिग्नेचर हैन। अनि श्री नायब प्रमुख कार्यकारी अधिकृतज्यू, प्रस्तुत सम्बन्धमा माथि मुख्य प्रबन्धकले पेश गरेको विषय निर्णयका लागि पेश गरेको छु। पूर्णिमा कोइरी, नायब महाप्रबन्धक। अनि त्यसपछि प्रमुख कार्यकारी अधिकृतज्यू, कर्जा विभागले पेश गरे बमोजिम पोखरा शाखाका ग्राहक सुन्दर स्वाटलाई रु 5 करोडको व्यवसाय कर्जा स्वीकृतिका लागि पेश गरेको छु। दामी जैसी, नायब प्रमुख कार्यकारी अधिकृत। अनि त्यसपछि अन्तिममा स्वीकृत र निर्णय कार्यान्वयन गर्नु प्रदीप ढोली, नायब प्रमुख कार्यकारी अधिकृत। यसरी हामीले टिप्पणी पनि लेख्न सक्छौँ। हस् त, धन्यवाद।